नमस्कार दर्शक बिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी चैत्र महिनामा रिलिज भएका 5 नेपाली कथानक चलचित्रको बारेमा चर्चा गर्न गइरहेका छौँ भने ती 5वटा फिल्ममध्ये कुन फिल्म हिट भयो र कुन फिल्म फ्लप भयो, आज हामी उक्त कुराको बारेमा नि चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कुरा सुरु गरौँ नेपाली कथानक चलचित्र शुभ लभ फिल्मबाट। नेपाली कथानक चलचित्र शुभ लभ फिल्म चैत्र 15 गतेबाट देशव्यापी रूपमा रिलिज भएको थियो। नेपाली कथानक चलचित्र शुभ लभ फिल्ममा हामीले मुख्य भूमिकामा हरिहर अधिकारी, क्रिस्टिन पौडेल, नम्रता आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्थ्यौँ भने नेपाली कथानक चलचित्र शुभ लभ फिल्मलाई सन्तोष बाबु लोहनीले डाइरेक्सन गर्नुभएको थियो। नेपाली कथानक चलचित्र शुभ लभ फिल्म लभ स्टोरीमा आधारित रहेको थियो भने यो फिल्मको गीत सङ्गीत र ट्रेलरलाई दर्शकबिनले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्म रिलिज हुनुभन्दा अगाडि एकदमै धेरै चर्चामा रहेको थियो। नेपाली कथानक चलचित्र शुभ लभ फिल्मले खासै राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भएन। नेपाली कथानक चलचित्र शुभ लभ फिल्मले लगभग 70 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने शुभ लभ फिल्मको बजेट रहेको थियो 1 करोडको हाराहारीमा। यस फिल्मको बजेटलाई हेर्ने हो भने शुभ लभ फिल्म बक्स अफिस कलेक्सनमा फ्लप भइसकेको छ। नेपाली कथानक चलचित्र शुभ लभ फिल्मले खासै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल नभए पनि तर यसै फिल्मबाट डेब्यू गर्नुभएको नायक हरिहर अधिकारीको भने एकदमै धेरै चर्चा भने भइरह्यो। अब चर्चा गरौँ नेपाली कथानक चलचित्र साइली फिल्मको बारेमा। नेपाली कथानक चलचित्र साइली फिल्म पनि चैत्र 15 गतेबाट देशव्यापी रूपमा रिलिज भएको थियो भने यस फिल्मलाई डाइरेक्सन गर्नुभएको थियो रामबाबु गुरुङले भने यो फिल्ममा हामीले मुख्य भूमिकामा गौरव पहाडी, मेनुका प्रधान, दयाहाङ राई आदि कलाकारलाई देख्न सक्थ्यौँ। नेपाली कथानक चलचित्र साइली फिल्मको गीत सङ्गीत र ट्रेलरलाई दर्शकबिनले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्म रिलिज हुनुभन्दा अगाडि नै एकदमै धेरै चर्चामा रहेको थियो। नेपाली कथानक चलचित्र साइली फिल्मले ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। नेपाली कथानक चलचित्र साइली फिल्म हेर्नुभएको दर्शकबिनले विशेष गरेर साइली फिल्मभित्र रहेको कथावस्तु र कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। नेपाली कथानक चलचित्र साइली फिल्मको बजेट 1 करोड 20 लाखको हाराहारीमा रहेको थियो भने यो फिल्मले लगभग 1 करोड 85 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ भने यो फिल्म अझ पनि थुप्रै हलहरूमा रिलिज भइरहेको छ। त्यसैगरी अब चर्चा गरौँ चैत्र 22 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्मको बारेमा। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्मलाई उज्जवल घिमिरेले डाइरेक्सन गर्नुभएको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा प्रदीप खड्का र जसिता गुरुङलाई देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरीमा आधारित रहेको छ। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्म यतिखेर दोस्रो सातामा देशव्यापी रूपमा रिलिज भइरहेको छ। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्म हेर्नुभएको दर्शकबिनले विशेष गरेर जसिता गुरुङ र प्रदीप खड्काको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय यो जोडी एकदमै धेरै चर्चामा पनि रहेको छ भने दर्शकबिनले एकदमै धेरै मन पराउनु भएको जोडीको रूपमा हामीले प्रदीप खड्का र जसिता गुरुङलाई देख्न सक्छौँ। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्मको ट्रेलरलाई दर्शकबिनले एकदमै धेरै मन पराउनु भएको थियो भने यस फिल्मको ट्रेलरले युट्युबमा एकदमै राम्रो रेकर्डहरू राख्न पनि सफल भएको थियो, जसको कारणले गर्दाखेरि पनि लभ स्टेसन फिल्म एकदमै धेरै चर्चामा रहेको थियो। अब चर्चा गरौँ यो फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भयो त। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्म चैत्र 22 गतेबाट देशव्यापी रूपमा रिलिज भएको हो भने यस फिल्मको बजेट रहेको छ 2 करोड 3 लाखको हाराहारीमा। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्मले अहिलेसम्म आइपुग्दाखेरि लगभग 4 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। यस फिल्मको बजेटलाई हेर्ने हो भने नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्मले आफ्नो लगानी सुरक्षित गरिसकेको छ। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्म अझ पनि थुप्रै हलहरूमा लागिरहेको छ भने यो फिल्मलाई दर्शकबिनले एकदमै धेरै मन पराइराख्नु भएको छ। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्म बक्स अफिस कलेक्सनमा सेमी हिट भइसकेको छ। अब भोलिको दिनमा लभ स्टेसन फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट भने हामी भोलिको दिनमा लिएर आउनेछौँ। त्यसैगरी अब चर्चा गरौँ चैत्र 29 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र यात्रा फिल्मको बारेमा। नेपाली कथानक चलचित्र यात्रा फिल्म रिलिज हुनुभन्दा अगाडि नै एकदमै धेरै चर्चामा रहिरहेको थियो। चर्चामा यस कारणले पनि रहिरहेको थियो कि यो फिल्ममा पछिल्लो समय दर्शकवृन्दले एकदमै धेरै मन पराउनु भएको सुपरस्टार सलिममान बानियालाई मुख्य भूमिकामा देख्न पाउने भएका थियौँ, जसको कारणले गर्दाखेरि पनि यात्रा फिल्म एकदमै धेरै चर्चामा रहिरहेको थियो। नेपाली कथानक चलचित्र यात्रा फिल्मलाई सम्राट साकरीले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा सलिममान बानिया, जानुन बस्नेत, सोलन बस्नेत, मल्लिका महत आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्थ्यौँ भने यो फिल्म कमेडी, एक्सन र लभ स्टोरीमा आधारित रहेको छ। दर्शकवृन्दले यात्रा फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। नेपाली कथानक चलचित्र यात्रा फिल्मभित्र रहेको कथावस्तुलाई दर्शकवृन्दले एकदमै धेरै मन पराइराख्नु भएको छ भने सलिममान बानियाको एक्सन पार्टलाई पनि दर्शकवृन्दले एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यात्रा फिल्मले यतिखेर ठिकठाक दर्शकवृन्दको साथ र ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। नेपाली कथानक चलचित्र यात्रा फिल्म यही चैत्र 29 गतेबाट देशव्यापी रूपमा रिलिज भएको हो भने यो फिल्मले शुक्रबार र शनिबार ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो भने वैशाख 1 गते नेपाली कथानक चलचित्र यात्रा फिल्मले देशव्यापी रूपमा हाउसफुलको व्यापार गर्न सफल भएको थियो। त्यसैगरी हिजो सोमबार पनि यात्रा फिल्मले राम्रै दर्शकवृन्दको साथ र माया पाइरहेको छ। नेपाली कथानक चलचित्र यात्रा फिल्मले बक्स अफिस कलेक्सनमा 4 दिन पार गरिसकेको छ भने 4 दिन पार गरिसक्दाखेरि यो फिल्मले लगभग 2 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। नेपाली कथानक चलचित्र यात्रा फिल्म बक्स अफिस कलेक्सनमा ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। अब भोलिको दिनमा यो फिल्मले कतिको राम्रो दर्शकवृन्दको साथ र माया पाउने हो त्यसको रिपोर्ट भने हामी भोलिको दिनमा लिएर आउनेछौँ। त्यसैगरी अब चर्चा गरौँ चैत्र 29 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मको बारेमा। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मले सुरुवातको दिनदेखि नै बम्पर कलेक्सन गर्न सफल भइरहेको छ भने ए मेरो हजुर 3 फिल्म 4 दिनसम्म आइपुग्दै सुपर डुपर हिट साबित भइसकेको छ। दर्शकवृन्दले नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि ए मेरो हजुर 3 फिल्मले दिन प्रतिदिन एकदमै राम्रो दर्शकवृन्दको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मलाई झरना थापाले डाइरेक्सन गर्नुभएको हो भने यस फिल्ममा हामीले मुख्य भूमिकामा मेगास्टार अनमोल केसी र नवनायिका सुवाना थापालाई देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरीमा आधारित रहेको छ भने ए मेरो हजुर 3 फिल्म हेर्नुभएको दर्शकवृन्दले विशेष गरेर फिल्मभित्र रहेको कथावस्तुलाई एकदमै धेरै मन पराइराख्नु भएको छ भने मेगास्टार अनमोल केसी र नवनायिका सुवाना थापाको जोडीलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय यो जोडी एकदमै धेरै चर्चामा पनि रहेको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म चैत्र 29 गतेबाट देशव्यापी रूपमा रिलिज भएको हो भने यो फिल्मले बक्स अफिस कलेक्सनमा 4 दिन पार गरिसकेको छ भने नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मको बजेट 2 करोडको हाराहारीमा रहेको छ भने यो फिल्मले 4 दिनमै 4 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेर सुपरहिट साबित भइसकेको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मले हिजो सोमबार पनि देशव्यापी रूपमा हाउसफुलको व्यापार गर्न सफल भएको थियो। चैत्र 15 गतेदेखि चैत्र 29 गतेसम्म 5वटा फिल्म रिलिज भइसकेको छ। शुभ लभ, साइली, लभ स्टेसन, यात्रा, त्यसैगरी ए मेरो हजुर 3। यी 5वटा फिल्ममध्ये नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मले बम्पर कलेक्सन गर्न सफल भएको छ भने यी 5वटै फिल्ममध्ये नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मले बाजी मारिसकेको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मलाई दर्शकवृन्दले एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि भोलिको दिनमा पनि यो फिल्मले बम्पर कलेक्सन गर्ने देखिरहेको छ। अब भोलिको दिनमा यो फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट भने हामी भोलिको दिनमा लिएर आउनेछौँ भन्दै म बिदा हुन चाहन्छु। नेपाली कथानक चलचित्र लभ स्टेसन, त्यसै गरी साइली, ए मेरो हजुर 3, यात्रा, यी चारवटा फिल्म देशव्यापी रूपमा रिलिज भइरहेका छन्। यदि तपाईँले अहिलेसम्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नु होला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि तपाईँलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। हवस् त, धन्यवाद।